हाई गाइज, आजको यो भिडियोमा compound operators and increment decrement operators हेर्नुपर्छ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने फाइल पनि बनाएको छ। यदि तपाईहरुले index.html मा हेर्ने हो भने मैले यहाँ फ्यु कमन कम्पाउन्ड अपरेटर्स टेबलमा यहाँ लिस्ट गरेर राखेको छ है त। त्यसैगरी इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्सको हैन बारेमा पनि यहाँ टेबल बनाएर लिस्ट गरेर राखेको छ है त। एन्ड यहाँ माथि मैले script.js भन्ने फाइल पनि लिङ्क गराएको छ। यदि मैले तपाईहरुलाई script.js भन्ने फाइल हेरायो भने के पनि छैन है त। एन्ड यो सोर्स कोडको लिङ्क तपाईहरुले तल डिस्क्रिप्सनमा पाउनुहुनेछ है त। सो त्यसको लागि चाहिँ नो वरी चाहिँ टेन्सन नलिनु। एन्ड मैले यो index.html लाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। एन्ड यसको आउटपुट हेर्नु हो भने यस्तो छ गाइस है त। कमन कम्पाउन्ड अपरेटर्स, त्यसै गरी increment and decrement operators and यहाँ लिस्ट गरेर राखेको छ है त। अब हामी के हेरौँ भने नि गाइस कमन कम्पाउन्ड अपरेटर्स हेरौँ है त। सुरुमा के छ, एडिसन एसाइनमेन्ट है त। एन्ड यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ है त, सी यसरी छ नि प्लस इक्वल टु गरेर रिप्रेजेन्ट गरिन्छ है त। एन्ड अब यिनीहरू छ नि गाइज यो कमन कम्पाउन्ड अपरेटर्स, यिनीहरू युज गरेर हैन हामी कुनै पनि भ्यालु छ नि हो त्यसलाई के गर्न सक्छौँ, एडिसन गर्न सक्छौँ, मल्टिप्लिकेसन गर्न सक्छौँ है त। बेसिकली म्याथमेटिकल अपरेसन्सहरू गर्न सक्छौँ है त। सो अब हामी सुरुमा के हेरौँ भने एडिसन एसाइनमेन्ट है त। यहाँ छ गाइज इक्विभ्यालेन्ट एक्सप्रेसन इक्जाम्पल, यहाँ मैले यसरी दिएको छ त, A equal to A plus B, A plus equal to B है त। यो इक्विभ्यालेन्ट टु यो हुन्छ भनेर भनेको है त। And A minus equal to B भनेको यो A equal to A minus B है त। सो अब यो हैन बुझाउनलाई म के गर्छु भने नि गाइज है, यता आउँछु है त, सिधै स्क्रिप्ट फाइलमा है त। यहाँ म एउटा लेट एबी भनेर छ है त यहाँ। सो म यहाँ ए भनेर के दिन्छु 10 है त। सो अब हामी के गर्न सक्छौँ भने नि गाइज, ए हैन प्लस इक्वल टु बी, अब बी को ठाउँमा हामी जुनसुकै नम्बर राख्न सक्छौँ है त। सो यहाँ मैले 5 राखिदिएँ है त। अब यहाँ मैले 5 राखेँ है, तब यसको आउटपुट के हुन्छ त, यो इक्विभ्यालेन्ट टु यो हुन्छ है। म यहाँ कमेन्ट लेखिदिन्छु A equal to A plus, अब बी छ नि त, बी को ठाउँमा 5 छ है त। सो यो हुन्छ है त। एन्ड मैले यहाँ console.log लगाइदिन्छु त, console.log हैन ए है त। सो अब यहाँ हेरौँ यहाँ के हुन्छ, ए को ठाउँमा यहाँ 10 आउँछ है त गाइस, यो 10 आउँछ यहाँ, प्लस 5 हुन्छ है त। एन्ड यो ए अपडेट हुन्छ सी। अब ए को भ्यालु के हुन्छ, 15 हुन्छ है त गाइस। यहाँ मैले राइट क्लिक गरेर इन्सपेक्टमा हेरायो भने एन्ड यहाँ कन्सोलमा है त, सी 15 छ गाइस, सी 15 छ नि। एन्ड यसलाई नै हामी हैन यसरी लेख्न सक्छौँ गाइस, ए प्लस है त, सी छ नि यहाँ अलिक स्पेस दिइदिन्छु ताकि रिडेबिलिटी बढोस् है त। सी 15 नै छ गाइस, सेम छ आउटपुट सी। त्यसै गरी म यसलाई हैन डुप्लिकेट गर्छु है त गाइस। यदि विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट डाउन एरो है त, एन्ड म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट डाउन एरो है त। ब्याकग्राउन्डमा नोइज आयो होला है गाइस, त्यसको लागि चाहिँ सरी। सो अब म के गर्छु भने अप्सन सिफ्ट डाउन एरो है त, सी गाइस है त। अब म यहाँ यस्तो गर्दै गएँ है सी। अब यसको आउटपुट के हुन्छ गाइस, तपाईँहरू गेस गरौँ त। म अहिलेलाई यसलाई कमेन्ट गरिदिन्छु है सी। सुरुमा के हुन्छ यहाँ ए को भ्यालु 10 छ, 10 प्लस 5 15 हुन्छ है। अब ए को के भयो, अपडेट भयो है त। अब यहाँ के हुन्छ, 15, 15 प्लस 5 कति हुन्छ गाइस, 20 है त। अब 20 प्लस 5 कति हुन्छ गाइस, 25 है। अब यहाँ आउँछ 25 है, 25 प्लस 5 30, त्यहाँदेखि 35 प्लस 5 कति हुन्छ गाइस, 35 एन्ड 35 प्लस 5 40 है त। अब यता हेरौँ हामी यहाँ ए गरेर हेरौँ न, सी आउटपुट 40 छ गाइस है त। एन्ड यसको ठाउँमा हामी यसरी पनि त लेख्न सक्छौँ नि गाइस है त, सी यसरी है त, a plus equal to 5।
सी यसरी पनि लेख्न सक्छौँ है त गाइज। अहिलेलाई म यसलाई यहाँ कमेन्ट गरिदिन्छु है। त्यसै गरी यसलाई पनि मैले यसरी ओके, यसलाई पनि मैले यसरी गरिदिएँ भने कतिचोटि यहाँ कतिचोटि भएको थियो गाइज, 1 2 3 4 5 है त। सो 6 चोटि भएको थियो। सो 1 2 3 4 5 6 है त। अब यसको आउटपुट 40 आउनु पर्ने हो। सुरुमा यहाँ 15 हुन्छ, त्यहाँदेखि 20, 25, त्यहाँदेखि 30, 35, 40। अब ए हेऱ्यौँ भने सी 40 गाइज है त। त हामी यसरी गर्न सक्छौँ है त एडिसन एसाइनमेन्ट। त्यसै गरी के छ गाइज यहाँ सब्ट्र्याक्सन एसाइनमेन्ट है त। सेम हो गाइज, एडिसनले प्लस गर्छ भने सब्ट्र्याक्सन एसाइनमेन्टले माइनस गर्छ है त। अहिले म यसलाई पनि कमेन्ट गरिदिन्छु। त्यसै गरी अब म यसलाई होइन गाइज यस्तो गर्छु है त, सी प्लसको ठाउँमा म यहाँ माइनस लेखिदिन्छु है त। अब मैले यहाँ 5 गरिदिएँ, अझै एकचोटि गरिदिएँ भने अब 10बाट 5 घट्यो है त, कति हुन्छ 5, त्यहाँदेखि यहाँ 5 माइनस 5 कति हुन्छ 0। एन्ड मैले अझै माइनस गरिदिएँ भने के हुन्छ गाइज, के हुन्छ गाइज? बेसिक म्याथमेटिक्स हो है त गाइज। तपाईँहरू कमेन्ट गर्नु है त गाइज के हुन्छ भनेर। अहिले यो केसमा 0 हुन्छ है। सी मैले सेभ गरेँ, अब मैले यहाँ एलाई हेरेँ भने सी 0 भयो नि त है त। अब यो कसरी रन भइरहेछ त है गाइज त्यो हेरौँ है। यसलाई मैले कमेन्ट गरिदिएँ। सो अब म यो गर्छु है गाइज, यो गर्छु है त, सेभ गर्छु एन्ड यहाँ म डिबगर लगाइदिन्छु है गाइज, डिबगर है त, सेभ गरेँ। अब सिधै हामी यहाँ आउँछौँ गाइज है त। अब म यहाँ के गर्छु, सी यो छ नि गाइज, यो अलिकति यहाँ हेरौँ है, सी यता यो यता ल्याउँ सी, ताकि म यो क्लिक गरेर होइन। अब यहाँ हेर्नु यो केसमा ए को भ्यालु अनअभाइलेबल छ है त, अहिले एमा अनडिफाइन्ड छ बेसिकली सी। अब यहाँ गएँ है, लाइन अफ कन्ट्रोल यहाँ आयो। अब म यसलाई एक्जिक्युट गर्ने बित्तिकै ए को भ्यालु 10 आउँछ है। सी गाइज ए को भ्यालु 10 आयो एन्ड लाइन अफ कन्ट्रोल यहाँ आयो है त गाइज। सी अब मैले यसलाई यसरी गरेँ भने, होभर गरेँ भने सी 15 देखाइरहेको छ गाइज है त। बेसिकली यो दुईवटा 8 भएर 15 देखाइरहेको छ है त। सो अब मैले यसलाई यहाँ यसरी गरेँ भने 10 यहाँ अपडेट भएर 15 हुन्छ है त। सी गाइज 15 भयो, 15 भयो। त्यहाँदेखि अब यहाँ के हुन्छ गाइज सी, अब मैले यहाँ यसरी गरेँ भने सी 20 है। सी अब म यहाँ यसरी अझै एकचोटि एक्जिक्युट गर्छु है त यो लाइनलाई। सी 20 यहाँ अपडेट भयो। अब मैले यहाँ एलाई हेरेँ भने गाइज सी ए 20 छ है गाइज। सी टु यो होललाई मैले यसरी गरेँ भने सी है 25 देखाउँछ। एलाई मात्र मैले हेरेँ भने ए अपडेट भएर 20 भइसकेछ है त। सी त्यसै गरी अब मैले यहाँ गरेँ भने सी गाइज है लाइन अफ कन्ट्रोल यहाँ आयो एन्ड 25 भयो यहाँ। त्यहाँदेखि म अझै एकचोटि यहाँ क्लिक गर्छु, सी ए 30 भयो एन्ड अब म अझै एकचोटि क्लिक गर्छु है गाइज। सी अब यहाँ आयो लास्ट लाइनमा, अब हाम्रो ए अपडेट भएर के भइसक्यो गाइज 35 है त। सो यहाँ के ओके मैले यहाँ कन्सोल डट लग लगाएको छैन गाइज, ए मैले हेरेँ भने सी 35 छ है त। सो अब मैले यहाँ लास्टमा यसरी गरिदिएँ भने सी है गाइज एन्ड यो अर्कै फाइलमा गयो है त। सो एन्ड अब म यहाँ क्लिक गरिदिन्छु सी, ताकि यहाँ स्क्रिप्ट डट जेएसमा आऊँ है त। यसरी वर्क हुन्छ है त गाइज। त्यसै गरी होइन यो त सब्ट्र्याक्सनको केसमा, ओके सरी गाइज एडिसनको केसमा भयो होइन, एडिसनको केसमा भयो। सेम गोज टु है सब्ट्र्याक्सनको केसमा जान्छ है त। सी म यसलाई कमेन्ट गरिदिन्छु एन्ड म यसलाई यसरी गरिदिन्छु है त। अब म यहाँ 10को ठाउँमा अलिक 10 राखिदिन्छु होइन गाइज, यहाँ 10 राखिदिन्छु, यहाँ म 1 घटाइदिन्छु है त, 1 1, यसलाई म कपी लाइन डाउन गर्छु सी ल 1 1 गरिदिएँ है त चारचोटि। अब मैले यहाँ डिबगर लागेको छ, माइनसमा हेरौँ न त है कस्तो हुन्छ। सी यहाँ छ हाम्रो होइन, अब यसलाई अलिकति यसरी बढायो भने यहाँ आउँछ। सी लाइन अफ कन्ट्रोल 1 नम्बरमा छ, अब 2 नम्बरमा गयो है एन्ड यो एक्जिक्युट भएको छैन है गाइज, लाइन अफ कन्ट्रोल यहाँ मात्र आएको। अब म क्लिक गरेँ भने एक्जिक्युट भएर सिधै यहाँ आउँछ है गाइज। सी लाइन नम्बर 17मा सी एन्ड ए 10 भयो है त। अब यो केसमा ए 10 नै छ गाइज है। सी 10 छ। अब मैले यहाँ क्लिक गरेँ भने ए घटेर के हुन्छ गाइज, 9 हुन्छ है त। सी 9 भयो, यहाँ ए को भ्यालु 9 छ है। सी त्यसै गरी अब मैले यहाँ क्लिक गरेँ भने 8 हुन्छ है त। सी अझै मैले एकचोटि क्लिक गरेँ भने 7 हुन्छ है त। सी एन्ड यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ है त 7। अब मैले यहाँ यसरी गरिदिएँ भने एक्जिक्युट भएर यहाँ 6 भयो। अब मैले अझै एकचोटि गरेँ भने यसले अर्कै फाइलमा लाग्छ है त। सी यहाँ आयो त। सो म यहाँ क्लिक गरेर यो गरिदिन्छु है त, ताकि हाम्रो यो यहाँ HTML देखियोस् है त। सी सो त्यसै गरी अब यो मल्टिप्लिकेसन, डिभिजन है, मोडुलस, यो के छ गाइस एक्सपोनेन्सिएसन छ नि, यो तपाईँहरू ट्राई आउट गर्नु है। सेम हो है गाइस, एडिसनको मैले गरेर देखाइदिएँ, सब्ट्र्याक्सनको पनि गरेर देखाइदिएँ। अब यो multiplication, division, modulus, assignment and यो एक्सपोनेन्सियनको एक्सपोनेन्सिएसन है त गाइस, टङ ट्विस्टर भइरहेछ मेरो। सो यिनीहरूको होइन तपाईँहरूले आफै गरेर हेर्नु है त, प्र्याक्टिस चाहिँ गर्नु है गाइस। सो अब म कन्सोलमा आउँछु, यहाँ रन टाइम देखाइरहेको छ गाइस, यो एक्सटेन्सनले हो सायद है। सी डिबगर मैले यहाँ अहिलेलाई यो हटाइदिन्छु है त, सेभ गरेँ, त्यहाँदेखि कट गरेर म रिलोड गरिदिन्छु है। सी त यस्तो छ, कन्सोलमा के पनि छैन त। अब हामी के हेरौँ भने नि गाइस, यो हेरौँ है, इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर्स है त। अब हेरौँ गाइस, सुरुमा के छ हाम्रो पोस्ट इन्क्रिमेन्ट है त गाइस, पछाडि लाउने है त, सी यसरी लाउने। एन्ड यसले के गर्छ भने नि guys, returns current value then increment है त। एन्ड यहाँ मैले इक्जाम्पल पनि छ है त लेखेको, सी म यसलाई नै कपी गर्छु है त। एन्ड यहाँ आएर यसलाई कमेन्ट गरिदिन्छु है, यहाँ पनि कमेन्ट गरिदिन्छु। अब म यहाँ तल आउँछु है त, यहाँ म पेस्ट गरिदिन्छु। सी यो केसमा के हुन्छ भने नि गाइस चाहिँ ए अहिलेलाई 5 छ है। अब यो हाम्रो कुन हो, पोस्ट इन्क्रिमेन्ट है त। अहिलेलाई यहाँ के हुन्छ, ए को भ्यालु 5 नै हुन्छ है, करेन्ट भ्यालु नै रिटर्न गर्छ है त। सी यो लाइन नम्बर 24 ले 5 दिन्छ, लाइन नम्बर 24 ले गाइस है, सरी 24 ले 5 दिन्छ, 25 ले 6 दिन्छ है। सी म यसलाई सेभ गरेँ एन्ड यता हेरेँ भने सी लाइन नम्बर 24 ले 5 दिइरहेछ एन्ड लाइन नम्बर के हो गाइस यो 25, म उल्टो पुल्टो भनिरहेको छु है गाइस, तपाईँहरू बुझ्नु होला है। सो लाइन नम्बर 24 ले 5 दिन्छ एन्ड लाइन नम्बर 25 ले 6 दिन्छ है त। अब यो कसरी भयो त है, सी म तपाईँलाई यसरी गरेर देखाइदिन्छु है त। सी कन्स्ट नै गाइस है, लेट होइन, के लेट होइन, न्यू ए है त, न्यू ए मैले के गरेँ ए प्लस प्लस है त। अब म होइन यहाँ कन्सोल डट लग लाउँदिनँ है गाइस। यहाँ हेरौँ है, म यो बुझाउन खोजिरहेको छु गाइस यहाँ के भइरहेछ भनेर। सी ए प्लस प्लस गर्ने बित्तिकै है होइन, यो लाइनमा छ नि, यो लाइनमा यसले के रिटर्न गर्छ भने नि करेन्ट भ्यालु है त, करेन्ट भ्यालु रिटर्न गर्छ। करेन्ट भ्यालु के छ 5 है। त्यो रिटर्न गरिसकेपछि है त्यहाँदेखि एलाई अपडेट गरिदिन्छ है त। यदि मैले यो न्यू ए हेराएँ भने यो 5 हुन्छ है गाइस, एन्ड एलाई हेऱ्यौँ भने है त्यसको के हुन्छ भ्यालु अपडेट भएर 6 भइसकेको हुन्छ है त। म यता आएर हेर्छु गाइस, सी न्यू एलाई हेऱ्यौँ भने सी 5 छ है। अब एलाई हेऱ्यौँ भने यसको भ्यालु अपडेट भएर 6 भइसक्यो है त। सी यो छ नि गाइस यो पोस्ट इन्क्रिमेन्ट है त, यो यसलाई पोस्ट इन्क्रिमेन्ट पनि भन्छ। यसले के गर्छ भने रिटर्न करेन्ट भ्यालु है, त्यसपछि इन्क्रिमेन्ट गर्छ है। I hope कि तपाईँहरूले बुझ्नुभयो होला, क्लियरली नै लेखेको छ है गाइस। यहाँ मैले यहाँ इक्जाम्पल पनि दिएको छ है। त्यसै गरी यहाँ हेरौँ है, अब के हेरौँ गाइस यहाँ प्री, ओके यहाँ मैले माइनस गरिदिएँ, प्री इन्क्रिमेन्ट हेरौँ है गाइस। अब यसले के गर्छ त यहाँ हेरौँ है गाइस, यसले के गरौँ प्रिफिक्स है गाइस, सरी प्री इन्क्रिमेन्ट मैले भनेको त्यहाँ, यसलाई प्रिफिक्स पनि भन्छ है त, प्रिफिक्स इन्क्रिमेन्ट है त, अगाडि प्लस प्लस है त। यसले के गर्छ सुरुमा इन्क्रिमेन्ट गर्छ है, त्यसपछि के गर्छ रिटर्न न्यू भ्यालु है त।
अब मैले यहाँ गरेँ भने यसले सुरुमा इन्क्रिमेन्ट गरिदिन्छ है। अहिले यहाँ 5 छ नि, 5लाई इन्क्रिमेन्ट गरेर 6 गरिदिन्छ है त। यो एकले इन्क्रिमेन्ट हुन्छ है गाइस, 1ले है। जहिले पनि यो छ नि यसरी ए प्लस प्लस है, जुनसुकै भ्यालु छ है, A plus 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 A जुन छ नि है, यिनीहरू होइन एकले इन्क्रिमेन्ट हुन्छ है। एन्ड माइनस माइनस छ भने है, यसरी माइनस माइनस छ भने, माइनस माइनस छ भने 1ले डिक्रिमेन्ट हुन्छ है त। सो अब म तपाईँहरूलाई के हेरेर थिएँ गाइस है, यो हेरेर थिएँ सी प्रिफिक्स इन्क्रिमेन्ट है त। म अहिलेलाई यसलाई प्री इन्क्रिमेन्ट भन्छु है सी। सो यसले सुरुमा अपडेट गर्छ, त्यसपछि रिटर्न गर्छ है त। यदि मैले होइन न्यू एलाई हेरेँ भने 6 आउँछ है गाइस, सी एलाई पनि हेऱ्यो भने 6 नै आउँछ है गाइस, सी है, हेर्नुभयो नि है। त यही हो है गाइस, त यही हो कुन हाम्रो यो postfix increment and prefix increment है त। त्यसै गरी डिक्रिमेन्ट छ है गाइस। सो डिक्रिमेन्ट सेम हो गाइस, इन्क्रिमेन्ट जस्तै डिक्रिमेन्ट पनि हो। यहाँ म के गर्छु, लेट होइन ए इक्वल टु 10 दिन्छु है। अब मैले यहाँ होइन लेट न्यू ए है equal to A minus minus गरिदिएँ भने यसले के गर्छ गाइस, करेन्ट भ्यालु पहिला रिटर्न गरिदिन्छ है, त्यसपछि माइनस गर्छ है। यदि मैले यहाँ न्यू एलाई हेरेँ भने 10 नै हुन्छ है सी। ओके, न्यू मैले देखेको छु गाइस है, न्यू ए है सी 10 नै छ। अब मैले एलाई हेरेँ भने त्यो घटेर 9 भइसकेको हुन्छ है त। सी मैले एलाई हेरेँ भने सी 9 भइसक्यो है त। त्यसै गरी अब मैले यहाँ अगाडि मैले यहाँ माइनस माइनस लगाइदिएँ भने त यसले घटाइदिन्छ है गाइस, सुरुमै यसले घटाइदिन्छ। न्यू ए हेऱ्यौँ भने 9 हुन्छ, ए पनि 9 नै हुन्छ है। सी यहाँ मैले एलाई हेरेँ भने 9 छ, न्यू एलाई हेऱ्यो भने पनि 9 नै छ है गाइस। सी त यही हो गाइस है डिक्रिमेन्ट है, postfix decrement and prefix decrement है त। यहाँ मैले सबै लेखेर राखिदिएको छ है त। सी यसले के गर्छ सुरुमा है, पोस्ट फिक्सले पहिला रिटर्न करेन्ट्स भ्यालु है त है, त्यसपछि बढाउँछ। एन्ड प्री इन्क्रिमेन्टले है सुरुमा त बढाउँछ, त्यसपछि रिटर्न गर्छ है त न्यू भ्यालु। त्यसै गरी डिक्रिमेन्ट छ है, पोस्ट फिक्स डिक्रिमेन्टले के गर्छ भने करेन्ट भ्यालु रिटर्न गर्छ है त। अहिले लागि यहाँ 10 छ नि होइन, यसले 10 नै रिटर्न गर्छ है, त्यसपछि घटाउँछ है त, then डिक्रिमेन्ट्स है त। एन्ड प्रिफिक्स डिक्रिमेन्टले के गर्छ भने सुरुमै डिक्रिमेन्ट गरिदिन्छ है त, सुरुमै घटाइदिन्छ, त्यसपछि त्यही घटाएको भ्यालु दिन्छ है त। सो I hope कि तपाईँहरूले बुझ्नुभयो होला है त। एन्ड सोर्स कोडको लिङ्क म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु है त। यही हो गाइज है आजको भिडियोमा यति नै। एन्ड यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला है त। एन्ड भिडियोज कस्तो लागिरहेछ गाइज है भन्नुहोला। यो मैले किन पढाएको भने गाइज नेक्स्ट भिडियोमा हामी लुप पढ्नेछौँ है त। सो लुपमा हामी यो जुन छ नि यो यता आएर म हेराउँछु है गाइज, यो जुन छ नि यिनीहरू हामी एकदमै युज गर्छौँ है त। सो त्यही लागि मैले यो तपाईँहरूलाई भनेको है त। ओके, म एउटा कुरा म भन्छु है गाइज, हामी त यहाँ हेरौँ है गाइज, यो ए प्लस प्लस छ नि है, यहाँ त हामी इक्वल टु दिएर त होइन असाइन त गरिरहेको छैनौँ है त। के हामी कन्स्ट डिफाइन गऱ्यौँ भने यसरी हामी के लेख्न सक्छौँ त, let's see है गाइज है। म यहाँ के गर्छु भने नि कन्स्ट होइन ए इक्वल टु 10 दिएँ होइन, अब ए प्लस प्लस गऱ्यो भने सी म त यहाँ यसरी ए इक्वल टु होइन a equal to a plus 1 त यसरी त ओके ए प्लस 1 त यसरी त गरिरहेको छैन होइन है। सी त बढ्नुपर्ने हो नि त होइन। हेरौँ है के हुन्छ, सुरुमा त यो गरेर देखाउँछु है गाइस, सी यो गरेर देखाउँछु एन्ड यता आयौँ भने डेफिनेटली एरर दिन्छ है। त यसले के भनिरहेछ, अनकाउन्ट टाइप एरर है त, असाइनमेन्ट टु कन्सट्यान्ट भेरिएबल है त। हामी कन्सट्यान्ट भेरिएबललाई रिअसाइन गर्न सक्दैनौँ है त। सी अब यहाँ हेरौँ है, यहाँ त मैले असाइन त गरिरहेको छैन गाइज है, जस्ट म इन्क्रिमेन्ट गरिरहेको छु है। अब हेरौँ है गाइज यसको आउटपुट के हुन्छ। सी यसको आउटपुट पनि हैन के आइरहेछ guys, uncaught type error assignment to constant variable 8 भनेर है। हामी यसरी पनि गर्न सक्दैनौँ है गाइज, बिहाइन्ड the scene है यसले यही युज गरिदिन्छ है त गाइज, यसरी नै युज हुन्छ है त। A equal to A plus 1 यसरी नै असाइन हुन्छ है त। सो यही मलाई भन्नु थियो है गाइज यो भिडियोमा, एन्ड यति नै हो गाइज है यो भिडियोमा। यदि तपाईहरुलाई गिट आउँछ भने है गाइज मलाई फलो गर्ने है त। यो मेरो गिटहब है, सी यो मेरो गिटहब एन्ड यो नेक्स्ट लेभल कोड्स भनेर छ, फलो गर्नु होला है त। एन्ड यो जुन यो भिडियोको सोर्स कोड छ नि गाइज, यो जाभा स्क्रिप्ट ट्युटोरियल्स भित्रै छ है त। यहाँ एउटा आउँछ है, सी मैले सबै हालिदिएको छ त यहाँ कमिट्स वाइज है। अब यहाँ आउँछ कम्पाउन्ड अपरेटर्स भनेर आउँछ है त 19 मा। सो तपाईहरुले यहाँबाट यसरी पनि एक्सेस गर्न सक्नुहुन्छ है त, कमिट वाइज पनि एक्सेस गर्न सक्नुहुन्छ। अब जुन भिडियोको कोड चाहिन्छ यहाँ यसरी यहाँ क्लिक गरेर यसरी है त, सी यहाँ इन्डेक्सको चाहियो भने है इन्डेक्सको यसरी है त। त्यसै गरी जाभा स्क्रिप्टको चाहियो भने जाभा स्क्रिप्टको यहाँ यसरी एक्सेस गर्न सक्नुहुन्छ है त। त यही हो गाइज है आजको भिडियोमा। तपाईहरुलाई कस्तो लागिरहेछ भिडियो है गाइज भन्नु होला। म यो दुईचोटि रिपिट गरिसकेँ गाइज है। सो तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु होला है त। एन्ड आजलाई यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.